सावधान, यसरी हुन सक्छ फेसबुक ह्याक। आजभोलि सामाजिक सञ्जालको प्रयोगसँगै यसलाई दुरुपयोग गरी आपराधिक कार्य गर्ने तथा ठगी गर्नेहरूको बिगबिगी नै छ। नेपाल प्रहरी साइबर ब्युरोका अनुसार सामाजिक सञ्जालबाट पीडित भएको भन्दै उजुरी गर्न आउनेको भिड नै लाग्ने गर्दछ। कतिले ब्ल्याकमेलिङ गर्ने माध्यमका रूपमा सामाजिक सञ्जाललाई प्रयोग गरेका छन् भने कतिले आफ्नो भावना सम्प्रेषण गर्ने माध्यमका रूपमा विकसित भएको छ। सामाजिक सञ्जाल आजभोलि धेरैका लागि सूचनाको प्रमुख माध्यम समेत बनेको छ। तर पनि सामाजिक सञ्जालमा आएका सबै कुरा विश्वसनीय भने छैनन्। यसलाई रोकथाम गर्न सम्बन्धित निकाय पूर्ण रूपमा चुकेको देखिन्छ। यसलाई नियमन गर्नुभन्दा झन्झट र समस्याका रूपमा लिएर प्रचण्ड सरकारले टिकटक जस्तो यो समयको लोकप्रिय एप नेपालमा प्रयोग गर्न बन्देज गरेको थियो। तर पनि भिपिएन र डिएनएस जस्ता प्रतिबन्धित एपहरूको प्रयोग गरी धेरै प्रयोगकर्ताले टिकटक चलाएको पाइन्थ्यो। यस्तै सामाजिक सञ्जाल मध्ये नेपालमा बढी प्रयोग भएको फेसबुकको सर्ट भिडियो प्लेटफर्म रिल्स मार्फत टिकटकमा जस्तै सामाजिक रूपमा आँच आउने क्रम भने निरन्तर नै देखिने गरेको थियो। यो त रह्यो प्रयोगकर्ता स्वयंले अपलोड गरी समाजमा पर्ने नकारात्मक कुरा। तर यस्ता सामाजिक सञ्जालहरूले समाजमा विकृति मात्र होइन, व्यक्तिको जीवन मरणसम्मका अवस्था सृजना गरिरहेको घटनाहरू पनि सुन्न पाइन्छ। त्यस्तै विभिन्न उपाय लगाएर कुनै व्यक्तिको फेसबुक ह्याक गर्ने र ह्याक गरिसकेपछि ती अकाउन्टबाट नजिकैका साथीहरूसँग पैसा माग्ने क्रम पनि पछिल्लो समय बढ्दो क्रममा रहेको सुन्न पाइन्छ। ह्याकरहरूले विभिन्न किसिमका लिङ्कहरू पठाएर फेसबुक ह्याक गर्ने, ह्याक गर्न त्यस्ता व्यक्तिहरूलाई प्रभाव पार्ने खालका विभिन्न प्रलोभनमा पार्ने खालका लिङ्कहरू छुनासाथ खोलिहाल्ने खालका सामग्रीहरू उनीहरूले पठाउने गर्दछन्। कतिपय लिङ्कहरू खोलिहाल्दा पनि अकाउन्ट तुरुन्तै ह्याकरको नियन्त्रणमा जाने सम्मका हुने गर्दछन्। ती एकाउन्टहरू हामीले फिर्ता ल्याउन सक्दैनौँ र हाम्रो पहुँचबाट सदाका लागि हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ। त्यस्ता लिङ्कहरू कसरी तयार गरिएका हुन्छन् भन्ने कुराले पनि ह्याक गर्न उनीहरूलाई के के चाहिन्छ भन्ने थाहा हुन्छ। कतिपय अवस्थामा लिङ्क खोलेर मात्र पुग्दैन, कोड पनि चाहिन्छ। यस्ता छन् ह्याकिङबाट जोगिने उपायहरू। आफूले प्रयोग गर्ने पासवर्ड गोप्य र अनुमान गर्न नसकिने, जस्तै अक्षर, अङ्क र स्पेसल लेटर सम्मिलित पासवर्ड राख्ने। साथै विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम, इमोमा प्रयोग गरिएका पासवर्ड कम्तीमा एक महिनामा परिवर्तन गर्ने। तपाईलाई चिट्ठा पर्यो भने व्हाट्सएप, भाइबर, इमो जस्ता सामाजिक सञ्जालबाट अपरिचित व्यक्तिबाट अनेक प्रलोभन देखाउँदै आएका फोन, म्यासेज नखोलौँ र प्रत्युत्तर नगर्ने। कुनै पनि सामाजिक सञ्जालहरू प्रयोग गरिसकेपछि लगआउट गर्ने बानी बसाल्ने। विशेष गरी सार्वजनिक स्थलहरूमा इन्टरनेट प्रयोग गर्दा पासवर्ड सेभ नगर्ने। तपाईँको व्यक्तिगत सूचनाहरू जस्तै पासवर्ड, बैंकिङ खाता नम्बर, क्रेडिट कार्ड नम्बर र पिनकोडहरू मागिएका म्यासेन्जरहरूको प्रत्युत्तर नगर्ने। सामाजिक सञ्जालहरूमा आफूले चिने जानेका व्यक्तिहरूलाई मात्रै एड गर्ने। अनावश्यक पोस्टहरू अपलोड, सेयर, लाइक तथा कमेन्ट्स नगर्ने। कुनै पनि व्यक्तिको चरित्रमा आँच आउने किसिमका सामग्रीहरू पोस्ट, सेयर तथा कमेन्ट पनि नगर्ने। आफ्नो र आफ्नो साथीभाइ इष्टमित्रहरूको व्यक्तिगत जानकारीहरू सामाजिक सञ्जालमा पोस्ट नगर्ने। विभिन्न सामाजिक सञ्जालहरूमा केटा साथी वा केटी साथी जोसँग पनि भोइस कल वा भिडियो कल गर्दा अश्लील सामग्री आदान प्रदान नगर्ने र आफ्नो छोराछोरीले प्रयोग गर्ने मोबाइल तथा कम्प्युटर कसरी प्रयोग गरिरहेका छन् भनेर अभिभावकहरूले निगरानी गर्ने।